नमस्कार साथीहरू, म सुरेन्द्र पोखरेल र यहाँहरू हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। यस च्यानल अन्तर्गत यहाँले विभिन्न किसिमका कथा, कविता, गजल, समसामयिक समाजमा घटेका घटनाहरू लगायत विभिन्न प्राकृतिक दृश्यहरू पनि म राख्दै आएको छु। र विशेष गरेर मेरो लेखन, मेरो सिर्जना भनेको कविता हो र केही गजलहरू पनि लेख्ने गरेको छु र केही कथाहरू पनि बनाउने गरेको छु भने विभिन्न समाजमा घटेका, देशमा घटेका घटनाहरूलाई एउटा कथाको आकार दिएर, कविताको रूप दिएर मैले यसरी आफ्ना सिर्जनाहरू मौलिक रूपमा रचना गर्ने गरेको छु। मैले जति पनि यो रियल नेपाल युट्युब च्यानलमा राखेका जति पनि सिर्जनाहरू छन् सबै मेरा आफ्नै हुन् र म आफूले जानेका, आफूसँग भएका कुराहरू श्रोता दर्शक समक्ष पुर्याउने मेरो उद्देश्य रहिआएको छ। र आज चाहिँ मैले एउटा कविता वाचन गर्ने जमर्को गरेँ। यो कविता मैले लेखेको त 4-5 दिन नै भयो लगभग, तर मैले यसलाई वाचन गर्न सकिनँ किनभने तपाईँहरूलाई पनि थाहा छ अहिले यो देशको जुन परिस्थिति, जेनजीहरूको आन्दोलन होइन, र यस्तो जटिल परिस्थितिमा धेरै नेपाली सहयोद्धा जेनजी पुस्ताका भाइहरूले बहिनीहरूले शहादत प्राप्त गरिरहेको यो बेलामा मैले मन थाम्नै सकिनँ। मैले त्यो कविता लेखेँ तर वाचन गर्ने मेरो आँटै पुगेन। आज मैले यसको लागि चाहिँ धेरै हिम्मत गरेर कविता वाचन गर्ने कोसिस गरेको छु। कविता कस्तो हुन्छ, यहाँहरूले यो कविता चाहिँ ती द्वन्द्व जुन यो आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूका परिवार समक्ष उहाँहरूका आमाहरूले पनि सुन्ने गरी एकजना आमाको पीडा जुन शहीद हुँदै गरेको सपुतको एउटा कथालाई कवितात्मक रूपमा मैले प्रस्तुत गर्न खोजेको छु। म कतिसम्म सफल भएँ र यो कुरा चाहिँ त्यहाँसम्म सेयर गर्दै पुर्याइदिन पनि म सम्पूर्ण दर्शक समक्ष हार्दिक आग्रह गर्दै म यो कविता वाचन गर्न लागिरहेछु। कविताको शीर्षक छ आमा म हारेँ। मैले आवाज मात्र मागेको थिएँ आमा, तर गोलीले बोली बन्द गरायो। मेरो देश हो स्वतन्त्रता छ भनेर म बोल्दै गएँ। मेरो देश हो स्वतन्त्रता छ भनेर म बोल्दै गएँ, त्यसैले म हारेँ आमा, म निशब्द भएँ। मेरा आशा अपेक्षा त्यस्ता विनाशकारी थिएनन्, संस्कार बोकेर तिरस्कार चिर्न निस्केको थिएँ। मेरा आशा अपेक्षा त्यस्ता विनाशकारी थिएनन्, संस्कार बोकेर तिरस्कार चिर्न निस्केको थिएँ। खोइ के भएर कसले र किन यसो गर्यो, खोइ के भएर कसले र किन त्यसो गर्यो, धुवाँ र आगोको लप्काले मेरो इतिहास नै मेटाइदियो। धुवाँ र आगोको लप्काले मेरो इतिहास नै मेटाइदियो। म अपेक्षा सहेर पनि सापेक्ष नै थिएँ। म अपेक्षा सहेर पनि सापेक्ष नै थिएँ। म उदाङ्ग भए पनि निर्लज्ज थिएँ। म उदाङ्ग भए पनि निर्लज्ज थिएँ, किनकि आमा म देशको लाज छोप्न, किनकि आमा म देशको लाज छोप्न झन्डा बोकेर आएको थिएँ। म देशको लाज छोप्न झन्डा बोकेर आएको थिएँ। मैले केही कुभलो गरेको थिइनँ, मैले केही कुभलो गरेको थिइनँ। मातृभूमि र हजुरप्रति दृढ थिएँ, मातृभूमि र हजुरप्रति दृढ थिएँ। केही यस्ता आए जसले क्षणभरमै, केही यस्ता आए जसले क्षणभरमै सकाइदिए इतिहास। त्यसैले आमा म हारेँ, त्यसैले आमा म हारेँ। छोराले परिवर्तनका लागि जीवन चढायो, छोराले परिवर्तनका लागि जीवन चढायो। कायर थिइनँ आमा, साहसी थिएँ म, कायर थिइनँ म, साहसी थिएँ म, किनकि तिम्रो छोरा थिएँ, किनकि म तिम्रो छोरा थिएँ। त्यसैले शहीद हुन रति पनि डराइन म, त्यसैले शहीद हुन रति पनि डराइन म। बेथिति बढ्दै गयो, न्यायले सहारा पाएन। बेथिति बढ्दै गयो, न्यायले सहारा पाएन। विश्व हामीलाई छोडेर, विश्व हामीलाई छोडेर कहाँ पुगिसक्यो, विश्व हामीलाई छोडेर कहाँ पुगिसक्यो। कठै मेरो देश अनि यो देशको सन्तान म, कठै मेरो देश अनि यो देशको सन्तान म। छाती चौडा पारेर बिदा भएँ आमा, छाती चौडा पारेर बिदा भएँ आमा म। त्यसैले आक्रोश भरिएर आयो, त्यही भएर, त्यसैले आक्रोश भरिएर आयो, त्यही भएर छाती चौडा पारेर बिदा भएँ आमा म। तिम्रो आँसुको सागरले, तिम्रो आँसुको सागरले भ्रष्टहरूको अन्त्य त हुन्छ नै, तिम्रो आँसुको सागरले भ्रष्टहरूको अन्त्य त हुन्छ नै। मेरो रगतले सुनौलो इतिहास लेखिनेछ आमा, मेरो रगतले सुनौलो इतिहास लेखिनेछ आमा। न फेरि तिमी रुनुपर्छ, न फेरि तिमी रुनुपर्छ, न म जस्ताले नै मर्नुपर्छ, न फेरि तिमी रुनुपर्छ, न म जस्ताले नै मर्नुपर्छ। देशले सुशासन पाउनेछ, देशले सुशासन पाउनेछ, जन जनमा शान्ति छाउनेछ। फेरि एउटा सुनौलो बिहानी, फेरि एउटा सुनौलो बिहानी घामले किरण लिएर आउनेछ, फेरि एउटा सुनौलो बिहानी घामले किरण लिएर आउनेछ।